मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अब दादागिरी चल्दैन, चल्दैन, चल्दैन। स्थानीय चुनाव घोषणा गर, घोषणा गर, घोषणा गर। स्थानीय चुनाव घोषणा गर, घोषणा गर, घोषणा गर। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भरि चाहिँ हामीले केन्द्रीय कमिटीको सर्कुलर अनुसारले हामीले चाहिँ आज सडक बहस स्थानीय निर्वाचनको मिति चाहिँ घोषणा नगरिसकेको र गठबन्धन सरकारको चाहिँ कार्यशैली हेर्दाखेरि, गतिविधि हेर्दाखेरि चाहिँ तोकिएको समय उनीहरू चाहिँ निर्वाचन गर्न नचाहेको र पटक पटक जनतालाई चाहिँ भ्रम छर्ने, संविधानमा चाहिँ कानुनमा चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने खालको भ्रम छरेर चाहिँ जनतालाई चाहिँ जनताको यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष आवधिक निर्वाचन हो। यो आवधिक निर्वाचनबाट पन्छिनको लागि उनीहरूलाई आफ्नो गठबन्धनप्रति विश्वास नभएको कारणले गर्दाखेरि चाहिँ निर्वाचनको मिति चाहिँ घोषणा गर्न नसकिरहेको अवस्थामा हामीले आज सडक बहस मार्फत चाहिँ पहिलो कार्यक्रम हामीले चाहिँ कानुनविदहरू लिएर आएर संविधानमा चाहिँ के के कुराहरू उल्लेख गरिएका छन् भन्ने कुराहरू हामीले चाहिँ आम जनता अनेरा सोबी मार्फत चाहिँ हामीले आम जनतालाई यो कुरा चाहिँ यहाँबाट सुसूचित गरेका छौँ। र दोस्रो कार्यक्रम चाहिँ हिजो मात्रै गठबन्धन सरकारबाट चाहिँ 2 साता पनि नबित्दै मूल्य वृद्धि भएको छ, जुन चाहिँ एकदमै जनताको ढाड सेक्ने गरी यो गठबन्धन सरकारले चाहिँ पटक पटक गरेको मूल्यवृद्धिको विरुद्ध अनेरा सोबिउले चाहिँ त्यसको चाहिँ घोर भर्त्सना गर्दछ र हामीले चाहिँ यो जनकपुरमा चाहिँ यो प्रदेशको राजधानी जनकपुरबाट हामीले चाहिँ यो मूल्यवृद्धि तत्काल खारेज गर्नको लागि हामीले आज चाहिँ यो कार्यक्रम गरेको। केन्द्रीय सर्कुलर अनुसार नै हामीले गरेको सडक यो बहस कार्यक्रम हो र यहीँ आज हामीले चाहिँ यही राजधानीमै चाहिँ यो मूल्यवृद्धिको विरुद्धमा चाहिँ मध्य प्रदेश कमिटी अनेरा सोबिउको तर्फबाट हामीले मूल्यवृद्धि खारेज गर्नको लागि पनि हामीले आज यहाँ
हाम्रो पुतला दहन गर्नुको मूल आशय थियो अहिलेको जुन कार्यकारी जुन व्यक्तित्व छ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपा, जुन परमादेशी सरकार हुनुहुन्छ, उहाँ हाम्रो देशमा मात्र अहिले विश्वमा कहीँ नभएको प्रधानमन्त्री अदालतद्वारा मिति तोकेर व्यक्ति तोकेर बनाइएको प्रधानमन्त्रीले आफ्नो कार्यवहन कार्य सम्पादन गर्न नसक्नु र असक्षमता बोध गरेको हुनाले विभिन्न समय समयमा जनताको आवश्यकतालाई नबुझेर सम्बोधन गर्न नसकेर मूल्य वृद्धि गर्ने, निर्वाचन समयमा नतोक्ने, विभिन्न किसिमका यस्ता उच्छृङ्खल गतिविधिहरू गर्दाखेरि उहाँले आफ्नो मर्यादा क्रमलाई पनि नबुझ्न सक्ने भएको हुनाले हामीले उहाँको विरोध गरेको, यहाँ सडक बहस गरेको, चरमबद्ध किसिमले हामीले सडक आन्दोलन गरेको र मसाल जुलुस पनि हामीले यहाँ निकालेको।